एउटा पाइबाट मौरीको चाहिँ बासना लिएर मौरीबाट आउने त्यो घरबाट आउने भाप लिएर पनि उपचार गरिन्छ र त्यसबाट पनि पैसा लिइन्छ। भएन भनेर अहिले हामीले हाम्रो पञ्चाशयमा एपी टुरिज्म भनेर खोलेका छौँ, जहाँ त्यो मौरीका घर राखिएको छ, खाना बस्न सुविधा बनाइएको छ। विदेशीहरू आउँछन्, डलर बोकेर आउँछन्, मौरी आफै काट्छन्, मौरीले टोकाउँछन्, थेरापी गर्छन् र हामीलाई मनक्क पैसा दिने गर्छन्। र यसरी मौरी पालन गरेर हाम्रा नेपालमा यो वन जङ्गलमा खेर गइरहेको अथाह चाहिँ रस, अथाह सम्पत्तिलाई हामीले मौरीलाई लिन पठाएर घरमा ल्याएर के गर्न सक्छौँ त? यही नेपालमै बसेर डलर कमाउन सकिने एउटा किरा हो। किरा चाहिँ हामीले चिन्यौँ भने किराबाट हीरा कमाउन सकिन्छ। किराबाट हीरा कमाउन अब हामीले यो किराबाट हीरा कमायौँ भने हामी विदेशमा गएर कसैको नोकर हुन पर्दैन। अहिले चाहिँ 8 कक्षा 9 कक्षा पढेका भाइ बहिनीहरू कहाँ जाने? अस्ट्रेलिया जाने, कहाँ जाने? अमेरिका जाने, कहाँ जाने? युके जाने होइन। हामीले मौरीलाई साथी बनायौँ भने मौरीलाई आफ्नो मित्र बनायौँ, त्यसमा चाहिँ काम गरेर मौरी पालेर प्रत्येकको घरमा 5 घर मौरी पाल्नुहोस्, त्यसबाट तपाईँहरूलाई पढ्ने खर्च कहीँ पनि जानु पर्दैन। तपाईँ अस्ट्रेलिया जानुहुन्छ, बिहान बेलुका पढ्नुहुन्छ, दिउँसो कमाउनुहुन्छ, कति गाह्रो हेर्नुहोस् त। बाबुआमाले छोरा के भयो होला, छोरी के भयो होला, होइन, एकै ठाउँ परिवार बस्न पाउनु छैन, कति मेहनत गर्नुपर्छ। यहाँ चाहिँ 10 घर मौरी राख्नुहोस्, कलेज जानुहोस् तपाईँहरू है। 10 घर मौरी आहा, तपाईँको घरमा अमृत जम्मा हुनेछ, त्यही अमृत खाएर है 2 चम्चा मह खाएर तपाईँ अन्डा खान पनि पर्दैन। 2 चम्चा मह खाएपछि अन्डा खान पनि पर्दैन, मासु खान पनि पर्दैन, केही चिज खान पर्दैन, आरामले के गर्नुपर्छ, कलेज गएर पढेर कमाउन सक्नुहुनेछ। त्यसकारण मौरी एउटा डाक्टर हो, यसले औषधि चिन्छ। मौरी एउटा वैज्ञानिक हो, यसले फुलबाट मह बनाउँछ। कुनै पनि वैज्ञानिकले मह बनाउन सकेको छैन अहिलेसम्म। र मौरी एउटा इन्जिनियर हो, आफ्नो घर आफै बनाउँछ। त्यसकारण यो मौरीलाई बचाउनु, मौरीको संरक्षण गर्नु, सम्वर्धन गर्नु, तपाईँ हामी के बुढा के चाहिँ युवा के चाहिँ बालबच्चा सबैले मौरी बचाउने तपाईँ हाम्रो कर्तव्य हो। यसरी मौरी बचायौँ भने मौरीले हामीलाई जीवन दिन्छ। ल अब योभन्दा बढी नबोलौँ, तपाईँहरूले पढ्नु भएको छ। मैले तपाईँहरूलाई एउटा चाहिँ ऊर्जा थपिदिने काम मात्र हामी बुढाहरूको हो। हामी त चाहिँ 65 वर्ष नआएका बुढाहरू अझै पनि मौरी पाल्न यो छ भने
मौरीको यसो गुरु, मौरीको त्यो जेलीको विषयमा भन्नु नि, त्यहाँ चाहिँ त्यसको जेली कति हुन्छ, जेली खायो भने के हुन्छ, जेलीको फाइदा के छ?
अब मौरीको रोयल जेलीको बारेमा यहाँले प्रश्न सोधिहाल्नुभयो। रोयल जेली निकाल्नको लागि धेरै मौरी पाल्नुपर्ने हुन्छ। धेरै मौरीबाट चाहिँ के हुन्छ त, त्यो मौरीको लार्भालाई खुवाउनको लागि उसले चाहिँ जम्मा गरेको हो। धेरै लार्भा मारेर अनि त्यो एउटा विधि छ, त्यो विधि अनुसार निकालेर जम्मा गरेर अनि त्यसपछि गएर रोयल जेली बेच्ने हो। रोयल जेलीको एक नम्बर औषधि के हो त भनेदेखि अब त्यो बच्चाहरूको चाहिँ हर्मोनको कमीले चाहिँ शारीरिक विकास हुँदैन नि, कोही ढिलो बोल्ने त्यस्ताहरूलाई चाहिँ त्यो खुवाउने, अनि एउटा बाँझोपन भन्ने त थाहा छ नि यहाँहरूलाई, महिला पुरुषमा हुने बाँझोपनको लागि उपचार गर्ने देखि त लिएर धेरै धेरै चाहिँ उसमा मौरीको रोयल जेली परेको हुन्छ। अब यो अलिकति यो सेराना जातको मौरीको झिक्न सुरु गरिएको छैन, मेलिफेरा मौरीको चाहिँ अहिले चितवनमा प्रशस्त रोयल जेली निकाल्न सुरु गरिएको छ। हाम्रो नेपालमै रोयल जेली मेलिफेरा मौरीबाट पाइन्छ।
कति रुपियाँ किलो पर्छ सर?
अहिले 1 लाख रुपियाँ, 1 लाख रुपियाँ
ग्रामको कि कति हो?
1 किलोको, 1 केजीको पर्छ। अब ह्याङ्जाको त्यो आलु महोत्सवमा मैले पनि ल्याएर केही साथीहरूलाई बिक्री गरेको थिएँ है रोयल जेली ह्याङ्जाको आलु। ल अब यहाँहरूको प्रश्न केही छ भने एउटा दुईवटा प्रश्न सोधिदिनु हजुर। अब मौरी बेच्यो भने हामीले चारवटा चाका पोलासहित, चारवटा पोलासहित एक पोला भन्छ नि मौरीको चाका, मौरीको चाकासहित 4 चाका 5 चाका मौरी राखेर एउटा रानी राखेर घारसहित 10,000मा दिन्छौँ। एउटा घार 10,000मा, 4-5 चाका।
चाकासहित राखेर, मौरी राखेर, रानी मौरी राखेर दिन्छौँ र तपाईँहरूलाई टेक्निक पनि सिकाइदिन्छौँ। अब त्यो जानको लागि पञ्चासे मौरी पालनमा आइन, यहाँ धेरै छौँ हामी, धेरै साथीहरू छौँ। कन्ट्याक्ट राख्नुभयो भने मसित कन्ट्याक्ट राखे नि भयो, अरूसँग राखे नि भयो होइन। अब मेरो पोखरा 15 रामबजारमा छ, फोहोर पदार्थ जहाज खसेको नजिकै। मेरो पञ्चासेमा पनि छ, त्यहाँबाट अहिले सम्पर्क कार्यालय पोखराभित्रै छ। अब मेरो कार्ड लिन सक्नुहुन्छ, उहाँ अगाडि कार्ड छ, अथवा त्यहीँ हो पञ्चासे मौरी पालकहरू उहाँबाट लिन सक्नुहुन्छ। तपाईँहरूलाई निःशुल्क रूपमा हामी तालिम दिलाउन सक्छौँ। एक दिनको दुई दिनको तालिममा कुनै हामी फिस लिँदैनौँ। विद्यालयमा बोलाउनुहुन्छ भने मौरी नै ढुवानी बाक्स मौरी लिएर आएर लार्भा, फुल, प्युपा, भाले होइन, रानी मौरी हामी सबै चिनाउन सक्छौँ। अब यहाँहरूले थ्योरी यहाँहरूले पढ्नुभएको छ, प्र्याक्टिकल हामी गराइदिन सक्छौँ भन्दै यहाँहरूबाट म बिदा भएँ। हस्, सबैलाई मौरीमा नमस्कार।